नमस्कार, रातोकलम अनलाइन टिभी हेरेर बसिराख्नुभएका आदरणीय दर्शकवृन्द, रातोकलम अनलाइन टिभीमा यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, मैले योभन्दा अगाडिको भिडियोहरूमा पनि तपाईँलाई जानकारी गराइसकेको कुरो हो। अहिले रातोकलम अनलाइन टिभी च्यानलमा चाहिँ ब्लगर सम्बन्धी सिरिजहरू सुरु भइसकेका छन्। ब्लगर सम्बन्धी सिरिजहरूको यो भाग 3 भाग 4 अन्तर्गतको चाहिँ च्याप्टरमा आज हामी छौँ। आज हाम्रो चाहिँ विशेष गरेर चाहिँ पोस्ट सम्बन्धी हामी चर्चा गर्नेछौँ। ब्लगिङ क्रिएट गरियो, क्रिएट गर्ने पनि भिडियो बनाएँ, त्यसको सेटिङ सम्बन्धी पनि भिडियो बनाएँ। त्यसमा चाहिँ अब ब्लगरलाई चाहिँ ब्लगर वेबसाइटलाई लगेर गुगल सर्च कन्सोलमा कसरी दर्ता गर्ने भन्ने विषयमा पनि चर्चा गऱ्यौँ होइन, त्यो पनि हामीले गरिसक्यौँ। अब हामी यो पार्ट 4 मा चाहिँ हामी पोस्ट सम्बन्धी सिक्नेछौँ। यो पोस्टमा चाहिँ अब एडभान्स पोस्टहरू छन् होइन, पोस्ट कसरी गर्ने भन्ने विषयमा चाहिँ हामी सिक्नेछौँ। त्यसो भयो भने तपाईँलाई मैले यो चाहिँ ब्लगरमा अलरेडी मैले चाहिँ 5-6 वटा आर्टिकलहरू पोस्ट गरेर राखेको छु, यसैबाट तपाईँहरूलाई म सम्झाउने कोसिस गर्नेछु। र त्योभन्दा अगाडि म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो रातोकलम अनलाइन च्यानल चाहिँ नयाँ भिजिटरहरूले पनि हेरिराख्नु भएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई दबाउन नबिर्सिनु होला, जसले गर्दा तपाईँहरूले हामीले यसरी चाहिँ हालेको ताजा ताजा जानकारीहरू, यस्तो टेक्निकल सम्बन्धी विषयको भिडियोहरूको नोटिफिकेसन तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ र तपाईँहरूबाट हामीले केही मोटिभेसन पाउनेछौँ र तपाईँहरूको साथ र हौसलाले गर्दा हामीले चाहिँ यस्तै यस्तै खालको भिडियोहरू अझै ल्याउनमा चाहिँ हामी तल्लीन हुनेछौँ र हामी खोज गर्नेछौँ, अनुसन्धान गर्नेछौँ। अनलाइन अर्निङ सम्बन्धी, गुगल सम्बन्धी, तपाईँको चाहिँ फेसबुक सम्बन्धी, चाहिँ युट्युब सम्बन्धी टिप्स र ट्रिक्सहरू तपाईँहरू सामु चाहिँ हामी ल्याइरहनेछौँ। त्यसो भएको हुनाले अब हामी यो पोस्टको बारेमा चर्चा गर्नेछौँ। आज ब्लगर हेर्दाखेरि एकदम सिम्पली वेबसाइट हो, हेर्दाखेरि हामीलाई केही पनि छैन होइन। ब्लगर क्रिएट गर्यो, आइडी बनायो, चाहिँ तपाईँले त्यसमा चाहिँ ड्याङ ड्याङ पोस्ट मात्रै गर्नुभयो भने त यसको केही अर्थ रहेन होइन। यो पोस्टभित्र छिरेर पनि तपाईँले हरेक कुराहरू चाहिँ यसको यसले दिएको कुराहरू, यसले दिएको फिचरहरू तपाईँले युज गर्न सक्नु पऱ्यो के, युज गर्न जान्नु पऱ्यो। कारण चाहिँ के हो भन्दाखेरि म तपाईँहरूलाई बारम्बार पनि भन्ने गर्छु, हामीले एउटा चाहिँ वेबसाइट क्रिएट गऱ्यौँ, क्रिएट गरिसकेपछि त्यो कन्टेन्टहरू चाहिँ पाठकमाझ हामीले पुर्याउनुपर्छ होइन। हामीले टार्गेटेड अडियन्स मार्फत मात्रै पुर्याउने होइन। जस्तो अब नेपालबाट चाहिँ हाम्रो वेबसाइटहरू भिजिट गरे हेरे भने गुगलले चाहिँ अब एउटा चाहिँ अर्निङको हिसाबमा थोरै मात्रामा पैसा दिन्छ क्या। यदि हामीले साँच्चै नै पैसा अर्निङ गर्ने, हामीले चाहिँ दुई चार पैसा आम्दानी नै गर्ने हिसाबले हामी चाहिँ ब्लगिङ चलाउँछौँ, अब युट्युब च्यानलहरू चलाउँछौँ अथवा चाहिँ हामीले वेबसाइटहरू चलाउँछौँ भने हामीले सिक्नुपर्ने कुरो के हो भन्दाखेरि हामीले एसइओ गर्नुपर्छ। एसइओ भनेको चाहिँ सर्च इन्जिन अप्टिमाइजेसन, मतलब त्यो चाहिँ त्यस अन्तर्गतको चाहिँ अब कामहरू हामीले गर्नुपर्ने हुन्छ। सर्च इन्जिन अप्टिमाइजेसन भनेको चाहिँ तपाईँले तपाईँको आर्टिकलहरू चाहिँ अब देख्ने के, देखाउनु पऱ्यो के, देखाउनु पऱ्यो, पाठकले भेट्नु पऱ्यो, अनि मात्रै पढ्ने पऱ्यो, उनीहरूले केही ज्ञानहरू हासिल गर्छन्। तपाईँले गरेको आर्टिकल, तपाईँले चाहिँ लेखेको लेखहरू, तपाईँको पोस्टहरू भनेको उनीहरूले पढ्न पाए, उनीहरूले हेरे भने न तपाईँको चाहिँ वेबसाइटमा आएर भिजिटर बढ्ने हो। तपाईँले चाहिँ पोस्ट मात्रै गर्नुहुन्छ अनि तपाईँले चाहिँ त्यतिकै चाहिँ राखिदिनुहुन्छ, छोडिदिनुहुन्छ भने तपाईँको न इन्कम हुन्छ, न तपाईँको चाहिँ आम्दानी हुन्छ, न तपाईँको पोस्टलाई गुगलले न ऱ्याङ्किङ गर्छ, न इन्डेक्स गर्छ, न चाहिँ पाठकमाझ पुर्याउँछ, न देश विदेशको चाहिँ अडियन्सहरूले तपाईँको लेख पढ्न पाउँछ, न हेर्न पाउँछ। त्यसो कारणले गर्दाखेरि चाहिँ हामीले अब यो भित्र रहेर चाहिँ धेरै सेटिङहरू गर्नुपर्ने हुन्छ, धेरै कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ कि हाम्रो आर्टिकललाई कसरी हामीले गुगलमा ऱ्याङ्किङ गराउने, कसरी सर्चेबल बनाउने, कसरी चाहिँ गुगल सर्चेबल बनाउने होइन, कसरी चाहिँ अब चाहिँ हाम्रो आर्टिकलहरूलाई चाहिँ सर्चेबलको सम्भावित सर्चेबलको चाहिँ टप 5मा अथवा टप 10मा ल्याउने त होइन। गुगलमा कुनै पनि कुरा तपाईँले सर्च गर्नुभयो भने होइन, जस्तो ऱ्याङ्किङ भएको पेजको भनेको चाहिँ अगाडि आउँछ क्या। जस्तै हामी चाहिँ अब एउटा आर्टिकलको एउटा चाहिँ किवर्ड सर्च गऱ्यौँ भने नेपाल पोलिटिक्स हामीले सर्च गऱ्यौँ भने हेर्नुहोस् है, यहाँ म तपाईँलाई देखाइदिन्छु। चाहिँ गुगलले सर्च गरेको, गुगलले इन्डेक्सिङ गरेको आर्टिकलहरू चाहिँ यसरी किवर्ड अगाडि आउँछ कि पोलिटिक अफ नेपाल होइन, यो चाहिँ विकिपिडिया भयो, तपाईँको चाहिँ अब यो list of political parties in Nepal Wikipedia भयो होइन, Nepal's political fruitless crisis group भयो होइन। यो पनि यो हामी जस्तै चाहिँ वेबसाइट युजरहरूले हालेको आर्टिकलहरू नि यसरी चाहिँ गुगलले ऱ्याङ्क गरेर यो चाहिँ तपाईँको टप 5 को भित्र देखाइरहेछ। हेर्नुहोस् यहाँ तपाईँको देखाइरहेछ सम्बन्धित अब गुगलले ऱ्याङ्किङ गरेको चाहिँ तपाईँको युट्युब भिडियोहरू, च्यानलहरू यसरी चाहिँ यहाँ देखाइरहेछन् होइन। यो साथीहरूको यो कसको भिडियो, कसको युट्युब हो, यो चाहिँ अब तपाईँको गुगलले सर्चेबल बनाइसकेको छ। चाहिँ यसरी कुनै किवर्डहरू सर्च गर्दाखेरि सम्बन्धित किवर्डहरू चाहिँ गुगल चाहिँ यो युट्युबमा छ।
त्यसै कारणले गर्दाखेरि चाहिँ यहाँ आउँछ र युट्युबलाई पनि अब भ्यू बढ्ने चान्स पनि बढी भयो, भिजिटरको सङ्ख्या पनि बढ्ने हैन, अर्निङ पनि हुने। त्यसो बनाउनको लागि अब हेर्नुहोस् तपाईँले चाहिँ यहाँ काठमाडौँ पोस्ट.कमको पनि पोलिटिक्स सम्बन्धी द काठमाडौँ पोस्टले पनि हालेको छ हैन। किनकि यो चाहिँ अब सर्चेबल बनाउनको लागि सर्च इन्जिन अप्टिमाइजेसनले चाहिँ हेल्प गर्यो क्या। तपाईँको चाहिँ यो मिल्यो, यो पोलिटिक्स भन्ने शब्द चाहिँ तपाईँको यहाँ देखिराख्नु भएको छ, ए पोलिटिकल एजुकेसन फिटनेस भनेर। यस्तो खालको चाहिँ अब कुनै पनि एउटा विषयवस्तु सम्बन्धी हामीले यहाँ सर्च गर्दाखेरि चाहिँ हाम्रो आर्टिकल पनि यसरी नै चाहिँ यो सर्चको लिस्टमा आओस् भन्नको लागि पनि हामीले चाहिँ अब विशेष गरेर एसइओ मार्फत हामीले ध्यान दिनुपर्ने हुन्छ हैन। तपाईँको चाहिँ अब जति पनि त्यो हाम्रो किवर्डसँग रिलेटेड विषयवस्तुहरू चाहिँ तपाईँको यहाँ गुगलमा आउँछ। यसरी आइसकेपछि अब कुनै पनि विषयवस्तु एउटा मान्छेले खोज्दैछ भने अब यो पो हो कि अथवा यो पो हो कि भनेर उसले क्लिक गर्ने हो। त्यसबाट चाहिँ तपाईँको सर्च क्लिक पनि बढ्ने भयो, तपाईँहरूको चाहिँ अब साइट ऱ्याङ्किङ पनि हुने भयो, तपाईँको चाहिँ गुगलको नजरमा अल्गोरिदमको नजरमा भनेको चाहिँ यो साइटमा चाहिँ केही दम छ, केही आर्टिकलहरूमा दम छ है भन्ने हिसाबको चाहिँ एउटा अल्गोरिदमको पनि एउटा बुझाइ हुने भयो। त्यसले गर्दाखेरि तपाईँलाई हेल्प हुने भयो क्या। त्यसले गर्दाखेरि हामीले पोस्टमा विशेष गरेर ध्यान दिनुपर्ने हुन्छ। पोस्टको सेटिङहरूमा चाहिँ अब मैले बारम्बार भन्ने गर्छु, हाम्रो जस्तो कमन मान्छेको वेबसाइट चाहिँ अब कसैले खोजेर आउँदैन, कसैले चाहिँ सर्चै गरेर हेर्दैन। जस्तै अब मानिलिउँ होइन, अब केपी ओली भनेको चाहिँ हाम्रो प्रधानमन्त्री हुन्छ देशको, केपी टाइप गर्ने बित्तिकै तपाईँको चाहिँ यहाँ सर ऱ्याङ्किङ गुगलले ऱ्याङ्किङ गरेको चाहिँ किबोर्डहरू यहाँ यसरी देखायो हेर्नुहोस्, जति पनि केपीसँग रिलेटेड भएको। अब यहाँ ओली लेख्नुभयो भने केपी ओलीसँग रिलेटेड कुराहरू जति यो गुगलले चाहिँ तपाईँको इन्डेक्स गरिसकेको छ यिनीहरू चाहिँ देख्यो। KP Oli photo, KP Oli wife होइन, KP Oli phone number, KP Oli birthday cake, यसरी चाहिँ तपाईँको चाहिँ यो सर्चमा आउनु पऱ्यो क्या, सर्च बारमा तपाईँको आर्टिकलहरू आउनु पऱ्यो। भन्नुको मतलब जस्तो तपाईँले चाहिँ एउटा चाहिँ कुनै पनि विषयवस्तुमा आर्टिकल लेख्नुहुन्छ, त्यो तपाईँको किबोर्ड, यो माथिको किबोर्ड होइन, यिनीहरू चाहिँ तपाईँको यिनीहरूसँग मिल्दोजुल्दो कुनैले चाहिँ अब सर्च गर्यो भने तपाईँको चाहिँ गुगलमा यसरी सजेसन वर्डको रूपमा आयो भने तपाईँको क्लिक बढ्ने चान्स बढी हुन्छ। 95% भनेको तपाईँको क्लिक बढ्ने भयो, तपाईँको भिजिटर बढ्ने भयो। अनि त्यसको कारणले त्यसो हुँदाखेरि तपाईँको चाहिँ आर्टिकल गुगलले छिट्टै इन्डेक्स गर्ने भयो, ऱ्याङ्किङ गर्ने भयो क्या। जसो कारणले गर्दाखेरि यो सर्चेबल किबोर्ड्समा तपाईँको किबोर्डहरू आउनुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले के गर्नु पर्यो भने पोस्टमा एकदमै चाहिँ पोस्ट गर्दाखेरि ध्यान दिनुपर्ने हुन्छ। त्यो पोस्टको लागि अझ के कुराहरू चाहिँ हामी चर्चा गर्नेछौँ, हामी सिक्नेछौँ पोस्ट गर्नको लागि। जस्तो मैले चाहिँ यहाँ एउटा म तपाईँलाई एउटा पोस्ट खोलेर देखाउँछु। यसमा चाहिँ यो ग्रिक पुलिस भन्ने चाहिँ एउटा इन्टरनेसनल न्युज एजेन्सीबाट मैले कपी गरेको। तपाईँले चाहिँ अब कपी नगर्नु होला, यो चाहिँ तपाईँलाई मैले देखाउनको लागि मात्रै एउटा डेमोको लागि तपाईँलाई मैले क्रिएट गरेर देखाएको हो। तपाईँले चाहिँ अब इन्टरनेसनल इङ्ग्लिस कन्टेन्टहरू चाहिँ कपी कहिले नगर्नुहोस्। कपी स्ट्राइक आयो भने तपाईँको साइट चाहिँ गुगलले ब्लक पनि गर्न सक्छ, गुगलले बन्द पनि गर्न सक्छ होइन। तपाईँलाई चाहिँ भोलि अब तपाईँको गुगल एडसेन्स एप्रुभल त दिँदै सक्दैन, हुँदै सक्दैन। त्यसो भएको हुनाले तपाईँले चाहिँ अब अर्का कन्टेन्टहरू चाहिँ कपी नगर्नुहोस्। आफैले जति सक्नुहुन्छ, आफैले जति बुझ्नुहुन्छ आफ्नो दैनिकको बारेमा, टुरिज्म सेक्टरको बारेमा, अथवा चाहिँ तपाईँको कुनै कलाकारको विषयमा तपाईँले लेख्न मन छ आर्टिकल, कुनै साहित्यकार, वरिष्ठ साहित्यकार पत्रकारहरूको बारेमा पनि तपाईँले लेख्न सक्नुहुन्छ, अथवा माउन्ट एभरेस्टको बारेमा पनि तपाईँले आफ्नो वर्डहरू राखेर चाहिँ आर्टिकलहरू लेख्न सक्नुहुन्छ होइन। मतलब चाहिँ अब कुनै फुटबलरको बारेमा, उसको जीवनीको बारेमा पनि तपाईँले हाल्न सक्नुहुन्छ, तपाईँलाई अप्सन। अथवा कृषि क्षेत्रको बारेमा पनि, अब नेपाल एउटा कृषि प्रधान देश हो, कृषि क्षेत्रको बारेमा पनि तपाईँले लेख्न सक्नुहुन्छ। जलस्रोतको दोस्रो धनी देश नेपाल हो, त्यसको बारेमा पनि तपाईँले आर्टिकल लेखेर सक्नुहुन्छ होइन। अब त्यस्तो आर्टिकल लेख्ने त हाम्रो विषयवस्तुहरू विभिन्न किसिमको छ नेपालमा है। त्यसो भएको हुनाले तपाईँले कपी कन्टेन्टको जरुरी चाहिँ छैन क्या। तपाईँले अब कपी स्ट्राइक भोग्नुभन्दा पनि कपी हुने खालको कन्टेन्टहरू तपाईँले कहिले पनि कपी गरेर चाहिँ आफ्नो ब्लगमा पोस्ट नगर्नुहोस्। कि तपाईँले अब आम्दानी गर्न चाहनुहुन्छ, तपाईँले चाहिँ अब यसबाट चाहिँ केही इन्कमहरू होस् भन्ने चाहनुहुन्छ भने कपी स्ट्राइकको कन्टेन्टहरू कहिले कपी नगर्नुहोस्, फोटो पनि कहिले कपी नगर्नुहोस्। अथवा फोटो तपाईँ विषयवस्तुसँग मिल्दोजुल्दो गुगलबाटै तान्नुहुन्छ भने त्यसलाई चाहिँ अलिकति एडभान्स बनाउनुहोस्, त्यसलाई क्रिएट गर्नुहोस्, त्यसलाई काट्नुहोस्, त्यसको कलरहरू कपी गर्नुहोस्, अथवा दुई चारवटा टेक्स्टहरू जोड्नुहोस्। त्यो त एन्ड्रोइड मोबाइलमा पनि मिल्छ होइन, कम्प्युटरै चाहिन्छ भन्ने छैन होइन। अब हरेक कुरो चाहिँ अहिले एडभान्स हुँदै गएको छ, त्यसो हुनाले तपाईँलाई धेरै चाहिँ अप्सनहरू छ। त्यसो भएको हुनाले अब तपाईँलाई चाहिँ म पोस्टको विषयमा तपाईँलाई म चाहिँ यहाँ पुरापुरी तपाईँलाई म जानकारी गराउँछु आज। तपाईँको यो टाइटल देख्नुभएको छ, यो टाइटल भनेको तपाईँले शीर्षक दिने हो, यहाँ शीर्षक दिने हो। यो शीर्षक भनेको चाहिँ H1 भनेर चाहिँ हामीले नाम दिन्छ। यो H1 हो क्या, हेडिङ 1 भनेर यसलाई बुझ्नु पऱ्यो हामीले। हेडिङ 1 भनेको चाहिँ यसलाई हामीले अब यहाँ चाहिँ नर्मल भनेर भनेको छ होइन, यो चाहिँ मेजर हेडिङमा राख्यो भने भइगयो यसलाई होइन। यसलाई यो हेडिङ भनेर बुझ्दा नै हुन्छ, यसलाई हेडिङ भनेर बुझ्यो भने सजिलो होला। यहाँ चाहिँ फेरि यहाँ तल अर्को लागिरहेको छ, अनि यसलाई चाहिँ अब H1 भनेर तपाईँले बुझ्नुहोस् होइन, यो H1 हो। तपाईँले त्यसरी चाहिँ आफ्नो शीर्षकहरू चाहिँ अब जस्तै यसलाई लेख्दाखेरि चाहिँ गुगलमा सर्चेबल होस् भन्ने चाहनुहुन्छ भने यसलाई यसो गरेर चाहिँ तपाईँले यहाँबाट चाहिँ शीर्षकको चाहिँ भाग 1 भाग 2 भनेर sub heading, heading, major heading, minor heading भनेर तपाईँले राख्नुपर्ने हुन्छ कि। जस्तो म यसलाई मैले अब यो हेडिङ चाहिँ मैले यहाँ माथिकोलाई हेडिङ मानेपछि यसलाई मैले मेजर हेडिङ भनेर राखिदिन्छु। मेजर हेडिङमा मैले क्लिक गरेँ। अब यो त तपाईँको लेटर ठुलो आयो, यो त तपाईँले त मोबाइलमा त पढ्न सक्नुहुन्न, गुगलले क्रल गर्दैन हैन। त्यसो भएपछि तपाईँको चाहिँ अब यो आर्टिकल चाहिँ गुगलको सर्चेबलमा आउने सम्भावना न्यून भएर जान्छ के। तपाईँको चाहिँ आर्टिकलको जुन के भन्छ त्यो क्वालिटी चाहिँ लो हुँदै जान्छ क्या, जसले गर्दाखेरि भोलि तपाईँको चाहिँ सर्च गर्दा पनि भेटिँदैन गुगलमा, अथवा चाहिँ कसैले आएर हेरे खोजेर अब लिङ्कै पाएर मात्रै हेऱ्यो भने अर्को कुरा हो, तर सर्चेबलमा आउँदैन। सर्चेबल बनाउनु, आर्टिकलहरू सर्चेबल बनाउनु, सजेस्टेड किवर्डहरू बनाउनको लागि चाहिँ हामीले यसलाई चाहिँ जहिले पनि मिडियममा अथवा चाहिँ नर्मल वर्डमै राख्नुपर्ने हुन्छ। अब यो ठुलो भयो, यतिकै पोस्ट गरेर छाड्यो भने यो गुगलले पनि गुगलको अल्गोरिदमले नै बुझ्दैन कि यो के खालको चाहिँ अब आर्टिकल हो, यो चाहिँ कत्रो ठुलो चाहिँ अक्षर हो भन्ने कुरो अब गुगल आफै कन्फ्युजमा हुन्छ। त्यसो गर्दाखेरि तपाईँको पोस्टलाई ऱ्याङ्किङ गर्दैन, इन्डेक्स गर्दैन। त्योबाट बच्नको लागि हामीले के गर्नु पऱ्यो भने यहाँ जाने, यहाँबाट फन्ट साइजलाई चाहिँ अब तपाईँले ठुलो बनाउने, सानो बनाउने, स्मलेस्ट बनाउने होइन। स्मलेस्टमा त अब ब्लगमा कामै छैन, स्मलसम्म ठिक ठिकै हो, तर त्यसमा पनि अब मोबाइल रिडिङमा चाहिँ हेल्प गर्दैन, तपाईँको चाहिँ यो क्रल गर्दैन गुगलले। त्यसो भने हामीले यसलाई नर्मल बनाइदिने। नर्मल बनाएपछि जहाँको त्यहीँ भयो। अब तपाईँले यो नर्मल बनाएपछि यो तपाईँले क्लिक गर्नुभयो, यहाँ मेजर हेडिङमा यो बस्यो, हेर्नुहोस् है। यहाँ यसको चाहिँ कलर पनि अलिकति कस्टमाइज भएर चाहिँ अलिकति गाढा कलर देख्नुभयो कि होइन, तपाईँले विचार गर्नुभयो कि होइन। अब त्यस्तै गरेर तपाईँले अब यो दोस्रो प्याराग्राफलाई पनि एउटा टाइटल दिन सक्नुहुन्छ। जस्तो यो हेडिङ भनेको H1 भनेको माथि भयो, मेजर हेडिङ हामीले यो बनाएपछि अब यसलाई के बनाउने भन्दाखेरि यसलाई सब हेडिङ बनाउने। यसलाई सब हेडिङमा क्लिक गर्ने। सब हेडिङमा क्लिक गरिसकेपछि यसको पनि वर्ड अलिकति ठुलो आयो, तर अब यसले त खासै असर पर्दैन, यो सब हेडिङ त अब वर्ड ठुलै नै हुन्छ भन्नु त। अथवा त्योबाट पनि तपाईँलाई होइन अब यसलाई पनि म अलिकति नर्मलमै राख्छु भन्नुहुन्छ भने पनि यसलाई नर्मलमा क्लिक गरिदिने, सेम साइज भयो वर्डको। त्यस्तै गरी तपाईँलाई अब यो तेस्रोको पनि तपाईँलाई चाहिँ यसको पनि चाहिँ एउटा माइनर हेडिङमा राख्छु भन्ने सोच्नुभयो भने तपाईँले यहाँ क्लिक गर्ने, यहाँ जाने, माइनर हेडिङमा क्लिक गर्ने, क्लिक गरेपछि यसलाई पनि यहाँ आएर यहाँ टिटी डबल टी दिएको छ, यहाँ चाहिँ नर्मलमा क्लिक गरिदिने। त्यसो गरेपछि अब तपाईँको बिचको ग्यापको दूरी रह्यो, यसलाई अलिकति मिलाइदिने, यसलाई ब्याक स्पेसबाट अलिकति मिलाइदिने। मिलाइदिएपछि यो फेरि उस्तै भइहाल्यो, अन्डो भइहाल्यो। यसलाई चाहिँ माइनर हेडिङमा राखिदिउँ होइन, यसो गरिदिने। यसो गरेपछि यसलाई अलिकति मिलाइदिने। धेरै ग्याप, लामो ग्याप पनि चाहिँ तपाईँको आर्टिकललाई चाहिँ अलिकति वेबसाइटमा शोभा दिँदैन। त्यसो भएको हुनाले हामीले यसलाई चाहिँ मिलाउनु पर्छ। तपाईँले चाहिँ अब मेन कुरो ध्यान दिनुपर्ने कुरो भनेको तपाईँले जति आर्टिकलहरू लेखेर चाहिँ पोस्ट गर्नुहुन्छ, गुगलले के प्रिफर गर्छ भने तपाईँको आर्टिकल चाहिँ कम्तीमा पनि 1500 वर्डदेखि 2000 वर्डसम्मको होस् भन्ने चाहिँ अब उसको प्रिफर हो होइन। अब तपाईँले चाहिँ अब लेख्नु सक्नुभयो भने त 2000 वर्ड त केही पनि होइन। यदि लेख्नु सक्नु भएन भने तपाईँले कम्तीमा भनेको 1300-1400 वर्डको चाहिँ तपाईँले सुरु सुरुमा आर्टिकलहरू 5-6 वटा हाल्नुपर्ने हुन्छ। किनभने तपाईँको त्यो किन भन्दाखेरि तपाईँको साइट अब जब चाहिँ अब गुगल एडसेन्स एप्रुभलको लागि तपाईँले साइट रिभ्यूमा पठाउनुहुन्छ, गुगलको एडसेन्स टिमले भ्यू गर्छ के, रिभ्यू गर्छ। त्यतिखेर भनेको तपाईँको आर्टिकलमा कति दम छ, तपाईँमा लेखन सिप र लेखन तालिम कतिको छ होइन, तपाईँको आर्टिकलले चाहिँ अब धर्म, समुदाय अथवा चाहिँ व्यक्तिको मानहानि लगायत अन्य हेरेसमेन्ट सम्बन्धी चाहिँ अब के कुराहरू छ कि भनेर उनीहरूले मनुअली पनि सर्च गर्न सक्छ। त्यतिखेर यदि त्यस्तो कन्टेन्टहरू भएको खण्डमा भनेको चाहिँ तपाईँलाई एडसेन्स एप्रुभल दिँदैन। र अर्को कुरो के भन्दाखेरि तपाईँले आर्टिकल लेख्दाखेरि फ्री भर्सनको सफ्टवेयरहरू चाहिँ यसरी चाहिँ प्राप्त हुन्छ अथवा फ्री भर्सन क्र्याक भर्सनहरू चाहिँ यसरी गर्ने भनेर चाहिँ त्यस्तै खालको चाहिँ आर्टिकल पोस्टहरू भनेको झुकेर पनि कहिले ब्लगिङमा नहाल्नु होला। त्यो चाहिँ गुगलले एकदमै कम्युनिटी स्ट्यान्डर्डको विरुद्ध पर्छ भन्छ। त्यो चाहिँ अब तपाईँले एडसेन्सको एप्रुभल मात्रै होइन, तपाईँको एकाउन्टै भोलि क्लोज गरिदिन सक्छ, बन्द गर्न सक्छ, डिसेबल गरिदिन सक्छ। त्यसो भएको हुनाले तपाईँले चाहिँ लेख्दाखेरि भनेको यदि धर्म सम्बन्धी पनि केही आर्टिकलहरू लेख्नुभयो भने एउटा धर्मले अर्को धर्मलाई चाहिँ घृणाको नजरले नहेर्ने होइन, त्यस्तो किसिमको भाव राखेर चाहिँ त्यस्तो खालको भाव उत्पन्न हुने खालको आर्टिकल तपाईँले लेख्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले हामीले चाहिँ अब हरेक कुरोमा ख्याल गर्नुपर्ने कुरो के भन्दाखेरि कम्तीमा सुरु सुरुको 5-6 वटा पोस्ट भनेको 2000 वर्ड कम्प्लिट हुने गरी तपाईँले लेख्नुहोस् 5-6 वटा आर्टिकल। त्यसपछि बिच बिचमा अलिकति होइन अब 600 वर्डको, 800 वर्डको, 1000 वर्डसम्म पनि तपाईँले राख्न मिल्छ। कम्तीमा 20 वटासम्म आर्टिकल लेखेर तपाईँले पोस्ट गरिसक्नुभयो, सो सम्बन्धी चाहिँ अब भिडियो पोस्टहरू अथवा भिडियो तपाईँले हाल्दा पनि भयो, पोस्टहरू राख्नुभयो भने त्यहाँबाट तपाईँले साइट सबमिट गर्दाखेरि रिभ्यूमा पठाउनु भयो भने बेस्ट हुन्छ।
तपाईलाई एकैपल्टमा रिजेक्सन बिना एडसेन्स एप्रुभल 24 घन्टाको अन्डरमा तपाईले प्राप्त गर्न सक्नुहुन्छ। अब हामीले यो मेजर हेडिङ र यो हेडिङको बारेमा हामीले कुरा गऱ्यौँ, पोस्टरको बारेमा हैन। यो त तलको नर्मल प्याराग्राफ भइहाल्यो। अब यो चाहिँ कस्तो देखिन्छ भन्ने हिसाबले भरे म तपाईँलाई देखाउँछु पोस्ट गरिसकेपछि। अनि तपाईँको अब यो फङ्सनहरू तपाईँको अब यो फङ्सनहरू खासै हाम्रो अब चाहिँ यो कामको होइन, यो फङ्सनहरू बारेमा हामीले खासै नबुझ्दा नि हुन्छ, अलिक पछि पछि बुझ्नु भएन भने पनि जान्न मन लाग्यो भने पछि सोध्नु होला, म यसको बारेमा तपाईँलाई बताउँछु। अब यो अन्डो र एन्डो त तपाईँलाई थाहा भएकै कुरो हो होइन। अब कुनै गल्ती वर्डहरू यहाँ आयो भने तपाईँले अन्डो गरिदिनु भयो भने अन्डो हुन्छ, फेरि अघिल्लो अवस्थामा फर्काउनलाई तपाईँले रेडोमा क्लिक गर्नुभयो भने हुन्छ। तपाईँको चाहिँ यसको फङ्सन भनेको चाहिँ अब तपाईँले पोस्टहरू लेख्नुभयो, आर्टिकलहरू लेख्नुभयो होइन, जस्तै आर्टिकलहरू भयो, यो आर्टिकलहरूलाई तपाईँले अब यहाँबाट चाहिँ कस्टमाइजेसन गर्न सक्नुहुन्छ। जस्तै यो वर्ड क्या, यो चाहिँ स्टाइलिस भन्छ, स्टाइलिस तपाईँले यहाँ चेन्ज गर्न सक्नुहुन्छ। डिफल्ट फन्टमा राखे नि भयो, एड मोर फन्ट गरेर तपाईँले अरू फन्टहरू पनि यहाँ चाहिँ एड गर्न सक्नुभयो होइन। अब यिनीहरू चाहिँ अब तपाईँको मैले चाहिँ भेटानामा राख्छु जहिले पनि, यो चाहिँ एरियलमा राखे पनि हुन्छ। तपाईँले यहाँ मैले मार्क गरेपछि एरियलमा राख्यो भने यो एरियलमै जान्छ, हेर्नुहोस् है, एरियलमा जान्छ। अब यसलाई फेरि मैले यहाँ क्लिक गरेर भेटानामा ल्याएँ भने यो भेटानामा आउँछ। प्रायः गरेर चाहिँ वर्डको अलिकति राम्रो क्वालिटी चाहिँ यो भेटानामा देखिन्छ, त्यही भएर मैले चाहिँ प्रायः गरेर भेटानामा राख्ने गर्छु। अनि अर्को कुरो अब हामीले यो नर्मल र सब हेडिङको बारेमा हामीले बुझ्यौँ। अर्को कुरो यो बोल्डको बारेमा हामीले बुझ्यौँ। अथवा तपाईँले अब त्यस्तो कुनै विषयवस्तुहरू लेख्दाखेरि अलिकति हाइलाइटेड होस् र चाहिँ अब भिजिटरको चाहिँ आँखामा छ्याप्पै परोस्, उनीहरूले चाहिँ देखोस्, अलिक तगडा रूपले चाहिँ अब यो देखियोस् भन्ने हिसाबले तपाईँले चाहनुहुन्छ भने तपाईँले यहाँ गएर चाहिँ यसलाई बोल्ड पनि गर्न सक्नुहुन्छ। बोल्ड गरेपछि यो अलिकति ठुलो भयो, अलिकति चकिलो भयो नि त, चाहिँ अब मान्छेले अलिक छिट्टै देख्ने भयो नि त। त्यसको लागि तपाईँलाई यो तपाईँलाई अब यसलाई नै अब इटालिक म बनाउँछु भनेर भन्नुभयो, अलिकति छड्के छड्के परेको बनाउनु भन्नुहुन्छ भने तपाईँले यहाँ गएर चाहिँ यसलाई यस्तो पनि बनाउन सक्नुहुन्छ, स्टाइलिस परिवर्तन पनि गर्न सक्नुहुन्छ होइन। अनि त्यहाँबाट अब यसको खासै हामीलाई काम छैन। अब यहाँबाट टेक्स्ट कलर पनि गर्न सक्नुहुन्छ होइन। यहाँ गएर चाहिँ अब यसरी टेक्स्ट कलर पनि गर्न सक्नुहुन्छ, रातो बनाउनु भयो भने हुन्छ, तर यो गुगलले प्रिफर गर्दैन, त्यो नगर्दा पनि हुन्छ। अनि अब यसको बारेमा तपाईँले यो टेक्स्ट ब्याकग्राउन्ड भनेको यो टेक्स्टको ब्याकग्राउन्डमा तपाईँले यो टेक्स्टको पछाडि आवाज ए कस्तो खालको कलर राख्ने होइन, त्यस्तो खालको कलर राख्नुभयो भने पनि यो टेक्स्टको बारेमा चाहिँ देखाउन सकिन्छ होइन। जस्तै यहाँ एउटा गऱ्यौँ भने ब्याकग्राउन्ड एउटा छान्यौँ होइन, हामीले छान्यौँ भने यस्तो आउँछ, ब्याकग्राउन्ड बस्छ। यसलाई हामीले अब त्यो जरुरी पनि छैन होइन। अब अलिकति मधुरो कलरको टेक्स्टहरू छ भने चाहिँ अब तपाईँले ब्याकग्राउन्ड राख्दा नै हुन्छ, तर सुरु सुरुमा चाहिँ यो नगर्नुहोस्, जहाँसम्म तपाईँलाई म प्रिफर गर्छु। किनभने अब गुगलले यस्तो खालको कुराहरू चाहिँ एलर्ट गर्दैन के, साधारण कुराहरू नै चाहिँ राख्नु भन्छ होइन। आर्टिकल हेर्दाखेरि अलिक स्ट्यान्डर्ड होस् अनि तपाईँको आर्टिकलमा केही दमहरू होस् होइन, जसले गर्दाखेरि चाहिँ तपाईँको वेबसाइटमा फेरि फेरि चाहिँ तपाईँको आर्टिकल पढ्नलाई मान्छे घुमिफिरी भनेको तपाईँको वेबसाइटमा खोजेर आउनु होइन। गुगलले चाहिँ आखिर त्यो चाहन्छ, उसले चाहिँ एडहरू एडसेन्स एप्रुभल दिइसकेपछि त्यसो भएको हुनाले तपाईँले चाहिँ अब खासै त्यो कुरा नगरेको पनि राम्रो। जस्तो तपाईँलाई मैले बुझाउनको लागि मात्रै भनिरहेको छु होइन, इन्टरफेसहरू बुझ्नको लागि। अनि तपाईँको अब कुनै चाहिँ एफिलिएट मार्केटिङहरू गर्नुहुन्छ अथवा चाहिँ अब तपाईँको चाहिँ लिङ्कहरू तपाईँले हाल्नुहुन्छ भने त्यस्तो लिङ्कहरू के तपाईँले हाल्यो भने लिङ्कको यहाँ चाहिँ अब अप्सन दिएको छ, तपाईँले लिङ्कलाई इन्सर्ट गर्न सक्नुहुन्छ। यो लिङ्कको काम चाहिँ अब पछि पछि अब थर्ड पार्टी वेबसाइटहरूमा हामीले चाहिँ अब आफ्नो वेबसाइटको चाहिँ ब्याकलिङ्कहरू क्रिएट गर्नु पऱ्यो भने यसको कामहरू आउँछ, त्यतिखेर म तपाईँलाई सिकाउँछु। अब अहिलेको लागि चाहिँ तपाईँले जस्तो अब एफिलिएट मार्केटिङहरू गर्नुहुन्छ भने अब एफिलिएट मार्केटिङहरूको लिङ्कहरू तपाईँले घुसाउनु पाउनुभयो। तपाईँको चाहिँ अन्य न्युज साइटहरूको चाहिँ लिङ्क छ भने तपाईँले चाहिँ अब यहाँ लिएर चाहिँ तपाईँले राख्न सक्नुहुन्छ होइन, यो चाहिँ लिङ्क राख्न सक्नुहुन्छ। कसरी राख्नु भन्दाखेरि तपाईँले यहाँ यसलाई चाहिँ यसो गरिदिने अनि यहाँ क्लिक गर्ने, क्लिक गरेपछि अब टेक्स्ट डिस्प्ले अब के गर्ने त तपाईँले डिफल्टै छोडिदिँदा पनि हुन्छ, डिफल्ट छोड्दा हुन्छ न, अथवा यहाँ टेक्स्टलाई के तपाईँले चाहिँ अब यहाँ सुहाउँदो खालको टाइटल दिनुभयो भने हुन्छ, नभए तपाईँले डाइरेक्ट यहाँ कपी गरेर जस्तै म तपाईँलाई हालेर देखाउँछु। यो एक्जाम्पलको लागि चाहिँ एउटा मेरो न्युज साइटको चाहिँ लिङ्क हो होइन, यसलाई चाहिँ मैले कपी गरेर तपाईँलाई यहाँ हाल्छु। यहाँ हालेर मैले क्लिक गरिदिएँ, यहाँ पेस्ट गरिदिएँ। पेस्ट गरेपछि ओपन लिङ्क न्यू विन्डो भनेर अब तपाईँको यहाँ कसरी राख्ने हो त यसलाई चाहिँ अब कसैले चाहिँ यो लिङ्कमा चाहिँ क्लिक गर्दाखेरि यो अर्को विन्डो खोलेर चाहिँ त्यहाँ देखोस् भन्ने चाहनुहुन्छ भने तपाईँले यहाँ क्लिक गर्ने होइन, अनि यसलाई एप्लाई गरिदिने। यहाँ तपाईँले हाइलाइटेड भएको देख्नुभयो नि, यहाँ लिङ्क छ, यो अक्षर हो। अब यो त्यसपछि मान्छेले हेर्छन्, अब यो पोस्टमा हेर्दाखेरि चाहिँ अब निलो अक्षर दिएको छ, अलिक हाइलाइटेड छ, यो चाहिँ के रहेछ भनेर मान्छेले यहाँ क्लिक गर्यो भने तपाईँको चाहिँ जुनको लिङ्क हाल्नुभएको त्यो लिङ्क खुल्छ क्या, तपाईँले रिडाइरेक्ट गर्नु सक्नुभयो क्या। जस्तो कुनै न्युज साइट वेबसाइटहरू चलाउनुहुन्छ भने तपाईँले अब नेपाली न्युज वेबसाइटहरू छ भने त्यसको लिङ्क पनि तपाईँले हालेर चाहिँ यसरी राख्न सक्नुहुन्छ।
यसको काम चाहिँ त्यो भइहाल्यो। अर्को अब तपाईँको फोटोको कुरा रह्यो। फोटोको कुरा म तपाईँलाई एउटा फोटो हालेर देखाउँछु। यो चाहिँ फोटो हो, फोटो हाल्ने ठाउँ हो। यहाँबाट फोटोमा क्लिक गर्ने होइन। अब तपाईँले फोटो यहाँ बिच बिचमा जहाँ पनि हाल्न सक्नुहुन्छ कि यहाँ पनि हाल्न सक्नुभयो, यहाँ पनि हाल्न सक्नुभयो, यहाँ हाल्दा नि हुन्छ अथवा यहाँ हाले हुन्छ होइन। प्रायः गरेर चाहिँ म यहाँ राख्छु। यहाँ चाहिँ क्लिक गरिदिने अनि यहाँ चाहिँ फोटोमा जाने। फोटोमा अब तपाईँको अपलोड कम्प्युटर अथवा मोबाइलमा पनि त्यही हो, एन्ड्रोइड फोनमा पनि त्यही हो। तपाईँले चाहिँ यहाँ गुगल क्रोममा आएर चाहिँ यहाँ डट भएकोमा आएर चाहिँ तपाईँले यहाँ चाहिँ अब यो गर्नुपर्ने हुन्छ, सेटिङ गर्नुपर्ने हुन्छ, डेस्कटप भ्यू बनाउनु पर्ने हुन्छ। त्यहाँबाट सेम एउटै हो इन्टरफेस चाहिँ। यहाँबाट चाहिँ फोटो हालेर देखाउँछु तपाईँलाई म। फोटो चाहिँ चुज फोटो भन्छ। मैले चाहिँ एउटा डकुमेन्ट फाइलमा राखेको छु एउटा फोटो, ग्रिक पोलिस भन्ने होइन। यसलाई चाहिँ मैले यहाँ ल्याउँछु। मैले ल्याइसकेपछि यसलाई सिलेक्ट गरेँ, मैले फोटो हालेँ। अब यो फोटोलाई तपाईँले ठुलो सानो पनि बनाउन सक्नुहुन्छ यहाँबाट होइन। यहाँबाट ताना तन्काएर अलिक ठुलो होइन चाहिँ अब फुल होस् भन्ने चाहनुहुन्छ भने अलिक तन्काएर ठुलो पनि बनाउन सक्नुभयो। यसलाई चाहिँ सुइटेबल हिसाबले बनाउन सक्नुभयो अथवा होइन बाई डिफल्ट चाहिँ उमा छोड्छु भन्नुभयो भने त्यो पनि ठिक छ। तपाईँले यहाँ एसइओ के गर्नुपर्छ भने मैले अघि चाहिँ एसइओको बारेमा भनेको थिएँ, सर्च इन्जिन अप्टिमाइजेसनको बारेमा होइन। यसमा चाहिँ अलिक यो फोटोमा एसइओ गर्नुपर्ने हुन्छ। अब यो फोटो चाहिँ केसँग सम्बन्धित, तपाईँको आर्टिकलसँग सम्बन्धित फोटो छ, यसको हेडिङ पनि तपाईँले सो अनुसारै राख्नुपर्ने हुन्छ। फोटोमा गएर चाहिँ रिनेम गरेर अनि त्यहाँबाट मात्रै तपाईँले यहाँ गर्नुभयो भने एसइओमा हेल्प गर्छ। त्यति भइसकेपछि तपाईँले यहाँबाट के गर्ने त, अब यो फोटोलाई यहाँबाट काट्न पनि सक्नुभयो, स्मल साइजमा बनाउन सक्नुभयो, मिडियम बनाउनु भने मिडियम पनि हुन्छ यहाँबाट होइन। तपाईँको चाहिँ यहाँबाट अब लार्ज बनाउनु भने लार्ज पनि हुन्छ। यहीँबाट भनेको तपाईँको एक्स्ट्रा लार्ज ओरिजिनल साइजमा भन्नुहुन्छ भने ओरिजिनल साइज बस्ने भयो होइन, यहाँबाट बनाउन सक्नुभयो। म चाहिँ तपाईँको मिडियममा राख्छु। अनि हामीले चाहिँ यो फोटोको बारेमा अब डिटेल रूपमा हामीले बुझ्यौँ र यो फोटोभित्र पनि एउटा कुराहरू छ, यो कुराको बारेमा पनि म तपाईँहरूलाई बुझाउनेछु। यो फोटोलाई सेन्ट्रलाइज गरौँ पहिला। अनि यो भित्र भनेको तपाईँले अब एसइओ गर्नुपर्ने हुन्छ। जस्तै यहाँ तपाईँले फोटोमा क्लिक गरेपछि यहाँ एउटा सेटिङको आइकन देख्नु भएको छ। यहाँ आइकनमा आएर क्लिक गरेपछि तपाईँलाई यहाँ चाहिँ अब एसइओ गर्नुपर्ने हुन्छ क्या। योसँग रिलेटेड, यो पोस्टसँग रिलेटेड चाहिँ तपाईँको चाहिँ किवर्डहरू यहाँ चाहिँ अल्टर टेक्स्टहरू चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ। तपाईँको यहाँ टाइटल टेक्स्ट भनेको छ। यो टाइटल टेक्स्टमा चाहिँ तपाईँको यो टाइटल वर्ड यसलाई सिधै कपी गर्ने, यसलाई कपी गरेर फोटोमा क्लिक गरेपछि यहाँ सेटिङको आइकनमा क्लिक गर्ने, यहाँ टाइटल टेक्स्ट भनेर देखाएको छ, यहाँ टाइटल टेक्स्टमा तपाईँलाई पेस्ट गरिदिने। अब यो पोस्टसँग रिलेटेड तपाईँको चाहिँ किवर्डहरू के के हुनसक्छ त होइन। जस्तो अब यहाँ हाम्रो चाहिँ हेडलाइनमा छ ग्रिक पोलिस भनेर, यसलाई पनि लेख्न सक्नुभयो, ग्रिक पोलिस भनेर होइन, ग्रिक पोलिस भनेर लेख्न सक्नुभयो। तपाईँको चाहिँ अब क्याम्प भनेर पनि यसलाई दिन सक्नुभयो होइन। यो चाहिँ रिलेटेड पोस्टहरू हो क्या, चाहिँ टेक्स्टहरू हो, यो किवर्डहरू हो। यो किवर्डहरू चाहिँ गुगलमा कसैले सर्च गर्यो भने तपाईँको यो पोस्ट चाहिँ देख्ने सम्भावना हुन्छ, त्यहाँ चाहिँ सर्चेबलमा आउने सम्भावना हुन्छ भनेर हामीले चाहिँ यहाँ अल्टरनेटिभ टेक्स्टहरू चाहिँ हाल्ने हो। तपाईँको चाहिँ अब अरू के हाल्नु पऱ्यो भन्दाखेरि अब अरू अरू यस्तै यस्तै कुराहरू चाहिँ तपाईँको पोस्ट रिलेसनसँग चाहिँ के के चाहिँ टेक्स्टहरू छ, त्यो टेक्स्टहरू यहाँनिर तपाईँले कपी गरेर सिम्पली यसलाई अपडेट गरिदिनुहोस्। अपडेट गरिदिइसकेपछि अब हाम्रो यहाँ के बाँकी रह्यो भन्दाखेरि गुगल सर्च डिस्क्रिप्सन भन्छ। डिस्क्रिप्सनमा पनि यो चाहिँ महत्त्वपूर्ण पार्ट हो, एसइओको पार्ट हो। तपाईँले यहाँ आएर चाहिँ अब यसैसँग रिलेटेड अघि हामीले चाहिँ यहाँ जुन वर्डहरू चाहिँ हालेको थियौँ यहाँ अल्टर टेक्स्ट भनेर होइन, यसलाई डाइरेक्टै तपाईँ यहाँ लिएर चाहिँ कपी गरेर पेस्ट गरेर चाहिँ यहाँ लिएर चाहिँ हाल्दा पनि हुन्छ। अथवा तपाईँले यो पोस्टसँग रिलेटेड कुराहरू के के हुनसक्छ होइन, तपाईँले यहाँ हेर्दै लाइभमा हेर्दै तपाईँले यहाँ थप्न पनि सक्नुहुन्छ क्या। यहाँ माथि भएको डाइरेक्ट ल्याएर पेस्ट गरे नै हुन्छ, केही फरक पर्दैन। तर तपाईँले यो चाहिँ जहिले चाहिँ अब किवर्ड सर्चहरू हाल्दाखेरि तपाईँले एउटा के कुरा ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि तपाईँले यो वर्डहरू चाहिँ एउटा कमा हालेर यसलाई सेपरेट गर्नुपर्ने छ। कमा हान्ने, सेपरेट गरेपछि तपाईँले स्पेस दिने, स्पेस दिएपछि अर्को किवर्ड हाल्ने है त। जस्तो अब यहाँ मैले चाहिँ यो क्याम्प लेखेर मैले एउटा कमा दिएको छु। अब यहाँ चाहिँ अर्को वर्ड यसरी हाल्यो भने चाहिँ अब यो तपाईँको सर्चेबलमा आउँदैन। त्यसले गर्दा सर्चेबल बनाउनको लागि चाहिँ हामीले यसलाई अलिकति ट्रिक लाउनु पर्ने चाहिँ यसलाई स्पेस दिनुपर्ने हुन्छ। र एक स्पेस दियो, एक स्पेस दिइसकेपछि तपाईँको अब यहाँ चाहिँ वर्डहरू के के छन् त, अब जस्तै यहाँ हेरौँ, यहाँ रजिस्टर पनि हुनसक्छ होइन। जस्तो अब त्योसँग अलिक सर्चेबल सम्भावना अहिले चाहिँ अब भाइटल वर्ड भनेको तपाईँको कोरोना भाइरस हो होइन, यही कोरोना भाइरसले लगेर त्यहाँ राख्दा नै हुन्छ। जस्तो म अब यहाँ कोरोना भाइरस भनेर राखिदिन्छु, कोरोना भाइरस भनेर हालिदिन्छु होइन। अनि फेरि कमा दिन्छु, फेरि स्पेस गर्छु। स्पेस दिएपछि अब योसँग रिलेटेड वर्डहरू किवर्डहरू के के हुनसक्छ त होइन, यिनीहरू चाहिँ म हालिदिन सक्छु। जस्तो यहाँबाट कुनै एउटा वर्ड लिनु पऱ्यो भने आइसल्यान्ड्स भनेको छ, यो आइसल्यान्ड पनि म हाल्न सक्छु।
आइसल्यान्ड्स कमा एस, यहाँबाट चाहिँ फेरि म कमा हान्छु। फेरि यसरी गर्दै तपाईँले चाहिँ पोस्टसँग रिलेटेड किवर्डहरू चाहिँ तपाईँले यहाँ हाल्नुपर्ने हुन्छ, ताकि त्यो किवर्डसँग रिलेटेड कोही विषयवस्तुहरू चाहिँ कसैले गुगलमा आएर सर्च गर्यो भने तपाईँको पोस्ट देखाउने सम्भावना, तपाईँको चाहिँ यो ऱ्याङ्किङ हुने सम्भावना तपाईँको 95% भनेको चाहिँ आउँछ, जसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ क्लिक बढ्ने चान्स हुन्छ तपाईँको पोस्टमा, जसले गर्दा तपाईँको चाहिँ अब ट्राफिकमा वृद्धि हुन्छ, तपाईँको भिजिटरहरू बढ्छ, तपाईँको चाहिँ साइट ऱ्याङ्किङमा हेल्प गर्छ क्या यी किवर्डहरूले। अनि तपाईँको अब यति गरिसकेपछि हामीलाई चाहिने कुरो म मुख्य गरेर तपाईँलाई चाहिने कुरोहरू मात्रै बताइरहेको छु, नचाहिने कुराहरू चाहिँ अब यो बाई डिफल्ट नै हुन्छ। त्यो सर्च डिस्क्रिप्सनको बारेमा हामीले बुझिहाल्यौँ। यो लोकेसनको बारेमा तपाईँले अब कुन यो चाहिँ पोस्ट चाहिँ अब कुन देशका चाहिँ भिजिटरहरूले पढुन् भन्ने चाहनुहुन्छ होइन, तपाईँले चाहिँ यहाँ अब लोकेसन हालेर चाहिँ अब नेपाल बनाउन सक्नुभयो, नेपालको टार्गेट गर्नुभएको छ भने होइन। अब यो चाहिँ अन्तर्राष्ट्रिय हिसाबमा चाहिँ अब म एउटा कुनै पनि टार्गेट कन्ट्री, एउटा कन्ट्रीलाई चाहिँ टार्गेट गरेर हाल्छु भन्नुहुन्छ भने जस्तो युएसए होइन, क्यानाडा आदि गरेर तपाईँले यहाँ टाइप गरेर पनि यहाँबाट चाहिँ यसलाई सेट ऱ्याक गरेर तपाईँले यहाँबाट पनि बनाउन सक्नुहुन्छ। जस्तै एसियामा देखोस्, एसियाभरि देखोस् भन्न चाहनुहुन्छ भने एसिया हाल्ने, अनि त्यहाँबाट यसलाई चाहिँ एसियामा बनाएर छोडिदिने होइन। अथवा तपाईँले चाहिँ यो नेपालमा मात्रै भन्न चाहन्छ, अब यहाँ चाहिँ अब तपाईँले नेपाल टाइप गर्ने होइन, नेपाल टाइप गर्ने अनि चाहिँ इन्टर गरिदिने होइन, इन्टर गरिदिने, अनि त्यसो गर्दा नै हुन्छ। अथवा नभएदेखि अब यो बाई डिफल्ट राख्दा नै हुन्छ, यसले खासै फरक पार्दैन, किनभने हामीले अब टार्गेटेड अडियन्स गर्ने कुरै भएन। अब हाम्रो चाहिँ अब देश विदेशबाट पनि यो इङ्ग्लिस आर्टिकल भनेको त देश विदेशबाट पनि पढ्न सक्छन्, त्यसो हुनाले चाहिँ यसलाई बाई डिफल्ट राख्दा नै हुन्छ। अब यो लिङ्क्स भयो, यो लिङ्क्सहरूको पर्मालिङ्क भनेको चाहिँ तपाईँको यो पोस्टको पर्मालिङ्क हो। यो पोस्ट तपाईँले चाहिँ यहाँ लेख्ने बित्तिकै तपाईँको अटोमेटिक चाहिँ पर्मालिङ्क बन्छ। यो पर्मालिङ्कको मार्फत चाहिँ तपाईँको पोस्ट चाहिँ क्लिक गऱ्यो भने तपाईँको पोस्टसम्म मान्छे आइपुग्ने हुन्। यो चाहिँ अब बाई डिफल्ट नै हुन्छ, यसको बारेमा केही गर्नु परेन यो लिङ्क्सको बारेमा। यहाँ आएर तल तपाईँले यहाँ चाहिँ टाइटल लिङ्क देख्नुभएको छ, टाइटल लिङ्क चाहिँ यो पोस्टको लिङ्क हो है। तपाईँले यो जति पनि पोस्ट लेख्नुहुन्छ यसको लिङ्क छ, यसको लिङ्क चाहिँ यहाँबाट चट्ट कपी गर्ने अनि तपाईँले चाहिँ टाइटल लिङ्कमा ल्याएर चाहिँ यसलाई पेस्ट गरिदिने। यो लिङ्कको काम पनि सक्यो। अब मेन कुरा हाम्रो के रह्यो भने लेबल रह्यो। यो लेबल पनि अब लेबलमा तपाईँको चाहिँ अब जति पनि तपाईँले चाहिँ यहाँनिर चाहिँ यहाँ रिलेटेड पोस्टहरू हाल्नुहुन्छ, यहाँ चाहिँ किवर्डहरू हाल्नुहुन्छ नि, त्यसको एउटा लेबल बन्छ क्या। त्यो लेबल भइसकेपछि तपाईँको चाहिँ यहाँ आएर बस्छ। यसलाई पछि लिङ्किङ गर्न तपाईँलाई सजिलो हुन्छ आर्टिकल र फिचर पोस्टहरूमा होइन, त्यसको लागि हो। जस्तै लेबल्स भनेर तपाईँले देखिराख्नु भएको छ होइन, तपाईँले त्यहाँ हाल्नुभएको किवर्ड लेबल चाहिँ यहाँ आएर बसिदिन्छ कि यसरी है त। तपाईँलाई एउटा चाहिँ लेबल हालेर देखाइदिएँ, म ग्रिक पोलिस भनेर म हालिदिन्छु होइन, तपाईँको लेबल त्यहाँ गएर बस्छ, ग्रिक पोलिस अनि कमा दियो, अनि अरू के हाल्ने त तपाईँको होइन, ग्रिक पोलिस यति भएपछि हुन्छ होला, यति गरिदिउँ। अब यसलाई चाहिँ पोस्ट गरिदिउँ, होस् है, पोस्ट गरिदिउँ। पोस्ट गरेपछि त्यो लेबलको बारेमा म तपाईँलाई यहाँ देखाउँछु। यहाँ लेबलमा अहिले छैन त्यो होइन, यहाँ आएर तपाईँको लेबल बस्यो, हेर्नुहोस् यहाँ यो लेबल, यहाँ लेबल चाहिँ तपाईँको देखाउँछ। अब कसैले चाहिँ तपाईँको वेबसाइट भिजिट गर्यो भने अब यहाँ त्यो आर्टिकलहरू देखाएन भने तपाईँको लेबलमा गएर यहाँ चाहिँ ग्रिक पोलिसमा कसैले क्लिक गर्यो भने के रहेछ भनेर यहाँ क्लिक गर्यो भने तपाईँको पोस्टमा रिडाइरेक्ट भएर चाहिँ यहाँनिर देखाउँछ। यो अघि तपाईँले हामीले पोस्ट गरेको यहाँ हेर्नुभयो नि त, यो पोस्ट हो, हालेको फोटो यहाँनिर छ। यो फोटोलाई चाहिँ अब मैले डाइरेक्टली गुगलबाट तानेर हालेको हो, तर त्यसो चाहिँ तपाईँहरूले नगर्नुहोस्। त्यसो गर्दाखेरि चाहिँ तपाईँको वेबसाइटको चाहिँ अब कपी स्ट्राइक आउने सम्भावना बढी हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब यही फोटो ताने पनि तपाईँले चाहिँ माइक्रोसफ्ट पावर पोइन्टमा अथवा चाहिँ तपाईँको फोटोसपमा, तपाईँलाई फोटोसप आउँछ भने फोटोसपबाट टेक्स्ट गर्दा टेक्स्टमा बदलेर चाहिँ यसलाई अलिकति एडभान्स रूप दिएर पनि तपाईँले पोस्ट गर्न सक्नुहुन्छ। त्यसो गर्यो भने तपाईँलाई कपी स्ट्राइकको सम्भावना आउँदैन। त्यो एउटा चाहिँ हामीले अब पोस्ट सम्बन्धी आज हामीले यति जान्यौँ। र अन्य कुरो नबुझेको कुरोहरू अथवा तपाईँले चाहिँ यहाँ केही कुराहरू चाहिँ छुटेको छ भन्ने लाग्छ भने तपाईँहरूले चाहिँ मलाई कमेन्ट गर्नुहोला। तर चाहे जतिको कुराहरू चाहिँ तपाईँलाई मैले बुझाएकै छु, बुझाउने कोसिस गरेकै छु यो पोस्ट मार्फत। अब अरू बाँकी भनेको के भन्दा यहाँ इन्सर्ट भिडियोबाट बाँकी रह्यो। अब तपाईँको यो पोस्टमा एउटा चाहिँ कुनै युट्युब भिडियोलाई चाहिँ म प्रमोट गर्छु, युट्युब भिडियो लिङ्क हाल्छु भनेर चाहनुहुन्छ भने पनि यो चाहिँ अब यहाँबाट सिधै जाने। तपाईँलाई अर्को म पोस्ट खोलेर देखाइदिन्छु होइन। क्रिएट न्यू पोस्टमा जाने, क्रिएट न्यू पोस्टमा गएर हामी चाहिँ अहिले यहाँदेखि यताको सबै कुरो बुझिसकेका छौँ होइन युट्युबको बारेमा। अब यो इन्सर्ट भिडियो भनेको छ, इन्सर्ट भिडियो भनेको तपाईँले कम्प्युटरबाट अपलोड गर्न पनि सक्नुभयो। कम्प्युटरमा त्यस्तो कुनै भिडियो राख्नुभएको छ भने त्यहाँबाट पनि चाहिँ अब 500-600 वर्डमा चाहिँ एउटा डिस्क्रिप्सन लेखिदिने अनि त्यसलाई पोस्ट गर्न सक्नुभयो। अथवा तपाईँले युट्युबबाट तान्छु, मेरो युट्युबको भिडियोहरू चाहिँ प्रमोट गर्छु भन्नुहुन्छ भने यहाँ तपाईँले क्लिक गर्ने। यहाँ क्लिक गरिसकेपछि सर्च गरेर यहाँ युट्युबको आइकन आयो होइन। जस्तो म रातो कलमको कुनै भिडियो हाल्नु पऱ्यो भने रातो कलम हालेँ मैले, यहाँबाट सर्च गरेँ। अब रातो कलममा भएको भिडियोहरू जति पनि यहाँ सो गर्छ। अब हेर्नुहोस् है, यो चाहिँ मेरो च्यानलमा भएको चाहिँ भिडियो अपलोडहरू हो। यो भिडियोहरू भनेको यो भिडियो मध्येमा कुनै एउटा भिडियो मैले तानेर यहाँनिर ल्याएर यसलाई प्रमोट गर्न सक्छु, यसलाई यहाँबाट देखाउन सक्छु, जसबाट चाहिँ मेरो भ्यू पनि बढ्छ, जसबाट चाहिँ भिजिटरले पनि हेर्न पाउँछन्, ब्लग भिजिटरले पनि मेरो युट्युब चाहिँ भिजिट गर्न पाउने भयो। अब ब्लगबाट तपाईँको भिजिटर रिडाइरेक्ट भएर तपाईँको युट्युब मार्फत पनि जान सक्ने भयो क्या, त्यो एउटा माध्यम पनि हो। यसलाई चाहिँ सिलेक्ट गरेर यसलाई सिलेक्ट गरेँ, यहाँ भिडियो इम्पोर्ट भयो मेरो। अब योसँग चाहिँ अब यो भिडियो चाहिँ के सम्बन्धी छ होइन, यो सम्बन्धीको चाहिँ अब दुई चारवटा मैले वर्डहरू चाहिँ यहाँ अहिले टाइप गरेँ होइन, यसलाई चाहिँ राखेँ होइन। चाहिँ 400-500 वर्डमा चाहिँ मैले यसको डिस्क्रिप्सन, भिडियो बारेको डिस्क्रिप्सनहरू चाहिँ मैले यहाँ लेखेर हालेँ। अनि चाहिँ एउटा चाहिँ मैले एउटा टाइटल बनाएर होइन, यो चाहिँ मेरो एसइओ सम्बन्धी चाहिँ भिडियो हो होइन, गुगल एनालिटिक्स सम्बन्धी। मैले चाहिँ अब जस्तो Google analytic tracking code भनेर मैले यसरी नाम शीर्षक दिएँ। शीर्षक अगाडि तपाईँले यो डट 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 भनेको चाहिँ यो कहिले पनि नहाल्नु होला होइन, र यो प्रश्नवाचक क्वेसन मार्कर चाहिँ नहाल्नु होला, यतिकै छोडिदिनुहोस् यो चाहिँ। अनि सकभर यसलाई चाहिँ यो बोल्ड ठुलो क्यापिटल लेटरमा चाहिँ स्मल लेटरमा बनाउन कोसिस गर्नुहोस्। त्यसो गरेपछि अघि मैले सिकाएको कुराहरू गर्नुहोस्। अब यहाँबाट केही अक्षरहरू चाहिँ अब सानो ठुलो अथवा यहाँ चाहिँ अब हेडिङ 1 हेडिङ 2 बनाउनु छ भने त्यो मैले अघि तपाईँलाई भनिसकेको छु। अनि लिङ्कको बारेमा अब यो भिडियोको यहाँको लिङ्क कपी गरेर यहाँनिर हाल्ने होइन। अब लेभलको बारेमा अब तपाईँको चाहिँ गुगल एनालिटिक ट्र्याकिङ कोड सम्बन्धी चाहिँ भिडियो भएकोले तपाईँले चाहिँ गुगल एनालिटिक भनेर हालेर पनि पोस्ट पब्लिस गरिदिन सक्नुहुन्छ। लोकेसनको बारेमा पनि हामीले जान्यौँ, अब बाँकी रहेको लिङ्कको बारेमा पनि जान्यौँ हामीले। अब चाहिँ यहाँ अप्सनमा गएर अप्सनमा भनेको अब खासै केही पनि छैन, तपाईँको चाहिँ बाई डिफल्ट नै अलो हुन्छ। यदि do not allow show exiting भनेर छ अथवा do not allow hide exiting छ भने यो दुईटामा चाहिँ डिफल्ट रूपमा चाहिँ यहाँ क्लिक भएको छ भने तपाईँले अलो गरिदिनु होला। यो चाहिँ अब रोबोटको काम हो, तपाईँको पोस्टहरूलाई चाहिँ फेचिङ गर्ने काम चाहिँ अब रोबोटको हो। यदि रोबोटलाई ब्लक गर्यो भने त यो हाम्रो पोस्टहरू चाहिँ अरूले देख्दैनन् होइन, गुगलले चाहिँ इन्डेक्स गर्दैन। त्यो कारणले गर्दाखेरि चाहिँ यसलाई अलो गरिदिनुपर्छ, अलोमा राख्नुहोस्। पोस्टको बारेमा चाहिँ डिटेली रूपमा यति हो, यति नै हो। अब यसलाई म पोस्ट गरेँ, यसलाई चाहिँ म डिलिट गरिदिन्छु होइन, मेरो पोस्टर चाहिँ अरू नै छ। त्यही गर्दाखेरि चाहिँ हामीले डिटेली रूपमा मलाई आशा लागेको छ कि तपाईँहरूले चाहिँ ब्लगिङमा पोस्ट कसरी गर्ने र एसइओ कसरी गर्ने होइन, त्यस सम्बन्धी पोस्ट गर्दाखेरि हाम्रो ऱ्याङ्किङ कसरी बढ्छ र सर्चेबल कसरी बनाउने पोस्टलाई भन्ने विषयमा तपाईँले केही कुरा बुझ्नुभयो होला। यदि बुझ्नुभएको छैन कि कन्फ्युजन तपाईँमा छ भने तपाईँले अवश्य पनि भिडियोको कमेन्ट बक्समा भनेको आफ्नो जिज्ञासा राख्नुहोला। सो सम्बन्धी चाहिँ मलाई समय मिलेसम्म तपाईँलाई म छोटो भिडियोहरू चाहिँ बनाएर तपाईँलाई जानकारी गराउनेछु र सिकाउने प्रयास म गर्नेछु। भन्दै आजको लागि चाहिँ ब्लगिङ पोस्टको चाहिँ सिरिज 4 चाहिँ आज यति नै। अब अर्को भिडियोमा चाहिँ अन्य भिडियोहरू लिएर चाहिँ म उपस्थित हुनेछु। जस सम्बन्धी भनेको नेक्स्ट भिडियो भनेको हाम्रो चाहिँ यो थिम्स कस्टमाइजेसन चाहिँ कसरी गर्ने, जस्तै यो चाहिँ डिफल्ट होइन, यो चाहिँ मैले आफैले बनाएको थिम्स हो, तपाईँले हेरिराख्नु भएको छ। यो थिम्स मैले कस्टमाइजेसन गरेको, यसलाई चाहिँ एउटा ब्लगिङलाई चाहिँ प्रोफेसनल लुक्स दिनको लागि यो चाहिँ ब्लगर होइन है त भन्ने मान्छेलाई होस् भन्ने हिसाबले चाहिँ मैले यसलाई चाहिँ कन्भर्ट गरेको यो थिम्स टेम्प्लेटलाई चाहिँ अर्को डाउनलोड गरेर चाहिँ मैले यसलाई बनाउँदैछु। अब कम्प्लिट भएको छैन होइन। अर्को भिडियो चाहिँ हाम्रो यो चाहिँ थिम्स कस्टमाइजेसन सम्बन्धी हुनेछ, किनभने ब्लगरले दिएको थिम्स भनेको त्यस्तो के अरे प्रोफेसनल लुक्स हुँदैन क्या, सिम्पल हुन्छ। अब त्यसलाई पनि कस्टमाइजेसन गर्नुपर्छ। कस्टमाइज गरेर चाहिँ अलिकति यो चाहिँ अब ब्लगर वेबसाइट होइन चाहिँ मान्छेले थाहा नपाउन् भन्ने हिसाबले हामीले गर्ने र चाहिँ अब गुगल एडसेन्स एप्रुभल लिनको लागि चाहिँ हामीले थिम्स कस्टमाइज गर्नुपर्ने हुन्छ। अलिकति हाम्रो चाहिँ प्रोफेसनल लुक दिन सकियो भने गुगलले पनि त्यति चाँडै नै हामीलाई चाहिँ अब एडसेन्स एप्रुभल दिन्छ र उसको विज्ञापन हामीले सो गर्न पाइयो। र यो चाहिँ फेसबुक पेजहरू सम्बन्धी यहाँ ल्याएर कसरी राख्ने होइन, तपाईँको चाहिँ यहाँ अरू धेरै कुराहरू छ होइन। यो तल फुटरमा गएर चाहिँ कसरी चाहिँ अब यो चाहिँ सामाजिक सञ्जालहरूसँग कसरी जोड्ने होइन, यसको विषयमा पनि भिडियोहरू मैले बनाउन बाँकी नै छ। अनि यसलाई चाहिँ कस्टमाइज गर्ने, यहाँ माथि चाहिँ अब यो कन्ट्याक्ट अस, यो प्राइभेसी पोलिसी डिएमजे, अनि यो चाहिँ एबाउट अस, यो चाहिँ कसरी तपाईँले यहाँ क्रिएट गर्ने भन्ने विषयमा हामी तपाईँहरूलाई म छुट्टै भिडियो बनाउँछु क्या। यो चारवटा कुरा भनेको त तपाईँलाई मैले निरन्तर भन्दै आएको हो। गुगलको एडसेन्स एप्रुभलमा साइट रिभ्यू गर्न पठाउनु भयो भने त्यतिखेर सबैभन्दा पहिला गुगलको एडसेन्स टिमले हेर्ने भनेको यहाँ माथिको हो क्या। तपाईँको साइटको चाहिँ अब प्राइभेसी पोलिसी के छ, तपाईँको साइटले चाहिँ यदि नीतिहरू उल्लङ्घन गरेको खण्डमा कन्ट्याक्ट कसलाई गर्ने होइन, त्यो यहाँ कन्ट्याक्टमा हुनु पऱ्यो। अबाउट अस भनेको तपाईँको चाहिँ यो साइट चाहिँ के को बेसमा चाहिँ आधारित छ त होइन, तपाईँले चाहिँ कुन क्याटेगोरीमा रहेर चाहिँ यो ब्लगको उपरमा काम गर्दै हुनुहुन्छ, यो वेबसाइटमा काम गर्दै हुनुहुन्छ, त्यो कुराहरू चाहिँ अब जानकारी गराउनु पर्ने छ गुगललाई। अनि यो चाहिँ अब टर्म्स एन्ड कन्डिसन होइन, यिनीहरू चाहिँ अब भयो, यिनीहरू सबै भनेको यहाँ हामीले राख्नुपर्ने हुन्छ।
अनि मात्रै हामीलाई चाहिँ गुगलले एडसेन्सले एप्रुभल दिन्छ। यदि यो कुराहरू तपाईँमा छैन भने तपाईँले चाहिँ गुगल एडसेन्सको एप्रुभलको लागि चाहिँ आफ्नो साइटलाई रिभ्यूमा पठाएर दुःख गर्नुभन्दा नगरेकै राम्रो होइन। यो भिडियो चाहिँ पुरा रूपमा तपाईँले हेर्नुहोस्। सबै कुरा जानिसकेपछि तपाईँको चाहिँ 2-4 दिन ढिलो भए केही हुँदैन, तर एप्रुभल चाहिँ प्राप्त गर्ने हिसाबले नै तपाईँले चाहिँ साइट सबमिट गर्नुहोस्। र नेक्स्ट भिडियो भनेको यो सम्बन्धी आउनेछ भन्दै आजको लागि यति नै। छुट्नुभन्दा पहिला तपाईँहरूलाई फेरि पनि म अनुरोध गर्न चाहन्छु, रातोकलम अनलाइन टिभी च्यानललाई युट्युब मार्फत कसैले हेरिराख्नु भएको छ, नयाँ भिजिटरले हेरिराख्नु भएको छ भने हाम्रो भिडियोलाई सब्सक्राइब गर्नुहोस्, हाम्रो च्यानललाई लाइक गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई दबाउनुहोस् भन्दै आजको लागि यति नै। हस् त, नमस्कार।